नमस्कार, माल्टाबाट। र यति बेला हामी चाहिँ यो मिलिया भन्ने ठाउँमा छौँ र चैते दशैं 2081को यो पावन अवसरमा मगर समाज माल्टाले आयोजना गरेको यो बनभोज तथा भेटघाट कार्यक्रममा हामी उपस्थित छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, मजाले घाम लागिरहेको छ र माल्टाको यो घमाइलो वातावरणको लागि चाहिँ यो मनोरम दृश्यलाई अनुभव गर्नको लागि युरोपको विभिन्न भागहरूबाट चाहिँ युरोपियनहरू यहाँ भ्रमणको लागि आउने गर्छन्। विशेष गरी यो टुरिज्मको लागि एकदमै प्रख्यात एउटा युरोपियन राष्ट्र चाहिँ यो माल्टा हो र यो भूमिमा आएर पनि हाम्रो नेपाली दाजुभाइहरूले आफ्नो कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्दै विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्दै आउनु भएको छ। योभन्दा अगाडि मगर दिवस तथा एकता कार्यक्रम पनि सुसम्पन्न भएको थियो, एकदमै सभ्य र भव्य तरिकाले भएको थियो र लगतै त्यस पछाडि चाहिँ अहिले यो चैते दशैं विशेष कार्यक्रम चाहिँ आयोजना हुँदैछ एउटा पिकनिकको रूपमा। आशा छ रमाइलो अझै हुनेछ। I will keep updated.
होइन, तपाईँहरूलाई अब हामी खानाको केही परिकारहरू देखाइदिउँ न होइन।
Of course, of course, of course.
ल म बोलाउन चाहन्छु यहाँ। ल हाम्रो उहाँ चाहिँ एकदमै मिलनसार जेहेन्दार होइन, एकदमै पर्फेक्ट। उहाँको चाहिँ होइन पकाइ चाहिँ एकदम कडा हुन्छ, एकदमै मिठो बनाउनुहुन्छ। उहाँ चाहिँ हाम्रो मगर समाज माल्टाको एकदम हेड कुक भन्दा पनि फरक पर्दैन।
होइन, त्यस्तो नहुनु सर, केही भन्न आउँदैन, बोल्न आउँदैन, पकाउन चाहिँ आउँछ होइन?
हजुर ल है त, ल यता अब बस
ठिक छ, ठिक छ। दिदीले चाहिँ यहाँ सेल्फ सर्भिस चिया बनाउँदै पिउनु भएको छ होइन?
स्पेसल पाहुनाको लागि नेपाली कफी
यहाँ खासमा यो रक्सी नपिउनेहरूले चाहिँ चिया बनाएर खाने भन्ने सहमति, भद्र सहमति दिदीले तोडेर एक्लै बनाएर चिया खाँदै हुनुहुन्छ।
त्यही लाग्यो।
होइन के छ?
धन्यवाद। ल दिदीले यहाँ धेरै मिहिनेत गरेर चिया बनाएर ल्याइदिनु भएको छ, दिदी धन्यवाद।
बस कस्तो छ चिया सर?
यो स्ट्रेन्ज टेस्ट छ त यार, मैले त पिरो एक्सपेक्ट गरिरहेको थिएँ, नुनिलो छ।
नुनी
तर यो चिया नभइकन चियाको रूपमा चाहिँ यो समथिङ केही हो जस्तो लाग्यो, तर दामी छ है।
ल यसो हाम्रो यो भ्यूको भ्युज
यो रमाइलो भइरहेको छ यो हाम्रो बनभोज कार्यक्रम, आजको हाम्रो यो पिकनिक कार्यक्रम।
अलिक घुम्दै गरौँ,
यसलाई अझ रमाइलो हामी बनाउने प्रयास गरिरहेका छौँ।
तपाईँ त्यहीँ भन्नु।
अनि ठिक छ, हाम्रो साथीभाइहरू अझ पनि जोडिँदै हुनुहुन्छ हामीसँग र साथीभाइहरू आउने क्रममै हुनुहुन्छ, कतिपय काममा हुनुहुन्छ, ड्युटी सकेर आउँदै हुनुहुन्छ, कतिपय आएर पनि फेरि बाहिर केही काम विशेषले जानुभएको छ। अझै पनि हाम्रो यो पुरै ग्यादरिङ भइसकेको छैन र हामीले चाहिँ आज 50देखि 60 जनासम्मको चाहिँ यहाँ एस्टिमेट गरेका छौँ। ठिकै छ।
दामी छ ल।
कस्तो दामी भयो त यो त चिया त यार,
हो
अर्कै के मुखमा मिठो अहिले जस्तो नगर्ने, प्लास्टिकवाला अगाडि नराख्नु, यो म्यारिनेट भएको छ, यसलाई फ्राईमा जान्छ अनि त्यसपछि यसको लागि चाहिँ यो ग्रेभीमा जान्छ।
हुन्छ है। चिकन आइटम्स म्यारिनेट बस।
अघि चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ
यता छ फेरि पिरो मन पराउनेहरूलाई सर
रक्सी के अरे मटन नखानेलाई मात्र भन्दै हुनुहुन्थ्यो होइन?
पिरो
नखाने मान्छेलाई nobody allowed to take this one, okay?
मटन नखाने मान्छेलाई
Who is eating mutton?
अनि रक्सी खानेले सितन पाउँछ पाउँदैन?
That's it. रक्सी खानेले सितन पाउँछ यो गार्बेजको।
कुन चाहिँ यो वाला? यो वाला गार्बेज भनेको फेरि यहाँ हो कि हाम्रो भाँडा सानो भएको भएर यस्तो भाँडामा चाहिँ मोल्नु पर्यो हो।
एकदम मन पराउनेहरूलाई माथिबाट फर्र टमाटर।
हर
होइन, अलिक सम्ममा राख यतातिर।
त्यसबाट नाच्नुपर्छ
के छ, आराम हुन्छ नि
एकदम।
अनि यो चाहिँ के हो?
यो चलाउने दाबिलो बनाऊ भनेको दाउै आएन क्या।
यसलाई दाबिलो बनाउने हो।
ए यो मटन भुट्ने।
यही हो।
रोहित ब्रो आउनु आउनु एक पेग हानेर म
राखेर अब त्यो दुईटाको भनेर।
Finally chess guys. Bro.
सबैलाई त मिलाउनु देऊ न यार, के को आतुरी हो?
ल गाइस, सबैजनाका।
म बिच परेर सन्तान एउटा फोटो।
तल तल पुगिसके जस्तो लाग्यो।
टिस्यु हो बरु, टिस्यु टिस्यु छ त यहाँ। भाँडा कहाँ यहाँ मात्ने हो र?
के छ फिडब्याक?
हजुर, एकदम मिठो छ।
दामी छ?
हजुर, राम्रो छ।
ठिक छ, ठिक छ।
नुन लागेछ, अमिलो। यता यो मासुको ढक्कन पनि रोहित बरु, तपाईँ हेर्छ होइन मासुको।
खै खै खै, ल तपाईँ उता हालिसक्नुभयो।
के हो रे भेना? ठिक छ नि। अनुभव कस्तो छ प्लास्टिकमा अचार मल्दाको?
होइन, यो झन् कडा एकदम कडा, त्यो चार पोका जस्तो हुने रहेछ कि साला, पुरै चार पोका जस्तो हुने रहेछ कि मलाई पुरै बाफ्यो र यस्तो अकालो
यो है?
ल सबैलाई welcome छ हाम्रो चैते दसैँ मेला साथै होइन, मगर समाज माल्टाको चाहिँ पिकनिक कार्यक्रम भइरहेको छ है। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो लोगो झन्डा। अब रमाइलो भइराखेको छ, साथीहरू आउँदै हुनुहुन्छ र हाम्रो यतातिर खाना पनि रेडी हुँदैछ है, खानाहरू रेडी हुँदैछ। हाम्रो मगर समाज माल्टाको एकदम स्पेसल चैते दसैँ स्पेसल रोटी, मनोरञ्जनको लागि फुटबल है।
मैले बनाइदिएको तारा
ल हाम्रो यहाँ हुनुहुन्छ
ठिक हो, जति दसैँमा पनि
ल हाम्रो अध्यक्षज्यू, हाम्रो सल्लाहकारज्यूहरू होइन, यता सल्लाहकारज्यू, हाम्रो यता पालपाली कान्छा वरिष्ठ।
सल्लाहकार जवाबदारी सबै साथीहरूको भेना चाहिँ उहाँ है।
ल हाम्रो यहाँ साउन्ड सिस्टम पनि छ फेरि ट्याप्पै कानमा
यो चाहिँ दुई थरीको मादल रहेछ कि, एक थरीको मादल चाहिँ यो डिजिटल मादल, अनि यो चाहिँ हाम्रो
बस। यता पनि छ फेरि वाद्य बजाउन शानदार भयो यो चाहिँ होइन।
यो चाहिँ ट्रेडिसनल मादल। ठिक छ, यहाँ अरू पनि छ हामीसँग।
हाम्रो यता हुनुहुन्छ स्पेसल हाम्रो गेस्ट
यो चाहिँ राम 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 के हो यो? ओहो, कार्टुनै रहेछ त मेरी आमै।
सर यता ल ल हाम्रो स्पेनदेखि दामोदर आले सरजी होइन, उहाँ चाहिँ स्पेसल हाम्रो गेस्ट।
आउनु भएको छ।
ल तपाईँलाई माल्टामा स्वागत छ है।
पहिला हाम्रो मगर समाज आउनु भएको थियो, त्यो भएर उहाँले आउनु भएको थियो, त्यो अहिले चाहिँ आउनु भयो, हामीले चाहिँ इन्भाइट गर्नु भएको छ, हामीले गरेको छौँ, तर आउनु भएको छ, हामीलाई खुसी लागेको छ।
दुईटा शब्द भनिदिनु सर तपाईँ
आउनु पर्ने मान्छे आउनुभयो।
होस्ट हो के पहिलाको नेपालको।
के छ, कस्तो भइरहेको छ अनुभव चैते दशैँको यो बनभोज कार्यक्रम?
अब मगर समाजले माल्टाले चाहिँ आयोजना गरेको रहेछ, मलाई पनि तपाईँले इन्भाइट गर्नुभयो, एकदमै खुसी।
धन्यवाद, हामी सबै खुसी छौँ तपाईँ आइदिनु भयो, धन्यवाद।
बस ल
ल यहाँ साथीभाइहरू हुनुहुन्छ, कार्यक्रम चल्दैछ।
ठिकै छ।
यता खानपिनको कार्यक्रम छ। हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, अध्यक्षज्यू यहाँ हुनुहुन्छ। के छ?
अध्यक्षज्यूले यहाँ अब कपमा रक्सी हाल्दै हुनुहुन्छ गाइस।
सर्भिस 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 यहाँबाट हुँदैछ।
बियर खान्छ, वाइन खान्छ,
कोक हाल्नु, कोक हाल्नु हिमाल सर।
भयो दाइ, भयो, नखोल्नु नखोल्नु। कोक सबैले हाल्नु। बियर खाने, वाइन खाने, वाइन खानेहरू बियर, वाइन खानेहरू।
So here we have our Maltese guest who is preparing delicious food for us. And I believe this is your first time to attend outdoor picnic, what we call it like a बनभोज, kind of a gathering like this, and then we cook outdoor. So how is your experience going on?
Thank you so much. We are delighted to know. Thank you so much for attending our picnic today. And I think I have seen you before during one of the event last time, I guess so far. Yes, I can see that. Thank you so much.
So let me try.
All right.
I'm gonna fall.
यो रमाइलो वातावरणमा, यो पिकनिकको माहौलमा सबैजना रमाइलो गरिरहनु भएको छ। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सँगसँगै हाम्रो यहाँ मल्टिज गेस्टहरू पनि जोइन गर्नुभएको छ। रमाइलो व्यापक नै भइरहेको छ। र यहाँ चाहिँ हाम्रो झलकजी हुनुहुन्छ। झलकजी, कस्तो भइरहेको छ कार्यक्रम?
एकदम रमाइलो भइरहेको छ। धेरै बजीसम्म साथीहरूसँग यसरी बस्न पायौँ हामी।
जो चैते दशैँको अवसरमा हामीले आज यो कार्यक्रम गऱ्यौँ र हाम्रो यो सहभागिता पनि उल्लेखनीय नै छ। र नेपाली समुदायहरूको एउटा चाहिँ विशेष पर्व मध्येमा चैत्रमा मनाइने यो चैते दशैँ जुन छ, त्यो चैते दशैँलाई अझै पनि रमाइलो गरी मनाउनको लागि आयोजना गरिएको यस बनभोज कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु।
अर्कोमा सेफ्टी गर्नु पऱ्यो नि त। त्यसले त हान्ने नत्र।
सेलरोटी चोरेर भाग्ने पो। के हुँदैछ यता? कतिको रमाइलो भइरहेको छ?
आनाकानी गर्छु, पर पर सर्छु, मन अन्तै साट्यो कि। आनाकानी गर्छौ, पर पर सर्छौ, मन अन्तै साट्यो कि। मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि। अझै हिसाब मिलाउनु छ झिक।